रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास भएको 25 महिना बितिसक्दा पनि निर्माण कार्य सुरु हुन सकेको छैन। प्रतिष्ठानको निर्माण कार्यलाई यथाशीघ्र अघि बढाउनु पर्ने, प्रतिष्ठानको पूर्वाधार तयारी, विकास समितिमा रिक्त भएका पदहरूमा अविलम्ब पदाधिकारी र कर्मचारी नियुक्त गर्नुपर्ने, प्रतिष्ठान निर्माणका लागि आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै गत असोज 26 गतेदेखि स्थानीयहरू रिले अनसनमा छन्। दिउँसोको चर्को घाम र बिहान बेलुकाको चिसो हावा सहेर विगत 16 दिनदेखि स्थानीयहरू पालैपालो अनसनमा बस्दै आएका छन्। यस अवधिमा प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउत, नवल किशोर शाह, राष्ट्रिय सभा सदस्य रन्जु ठाकुर, लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतो, मध्य प्रदेशका शिक्षा मन्त्री लगायतका एक दर्जन सांसद, मन्त्री र नेताहरू अनसन स्थलमा पुगिसकेका छन्। उनीहरू सबैले प्रतिष्ठानको काम सुचारू गर्नका लागि आवश्यक पहल गर्ने आश्वासन दिँदै फर्किने गरेको भए पनि हालसम्म कुनै सकारात्मक नतिजा प्राप्त नभएको सङ्घर्ष समितिका संयोजक रामकुमार दासले बताए।
माग हामीहरूको यो प्रतिष्ठान जुन बनेछ, यो प्रतिष्ठानको जुन कामहरू सुरु भएछ, यसमा घेरबेर बाहेक अहिलेसम्म केही पनि भएछ, एउटा इँटा पनि थपेको छैन। अहिले बन्छ, अब बन्छ, तब बन्छ भन्ने आशमा हामीहरू स्थानीयहरू सबै पर्खिरहेछु, तर कुनै किसिमको अहिलेसम्म काम भएको छैन। र यसमा जबसम्म यो काम सञ्चालन हुँदैन, यसमा अध्यक्षहरू नियुक्ति हुँदैन, पदाधिकारी नियुक्ति हुँदैन, काम सञ्चालन गर्दैन, यहाँ आउँदैन, तबसम्मका लागि हाम्रो आन्दोलन जारी नै रहन्छ। यसमा कुनै किसिमको छैन। र पुरै हाम्रो जति छ राजनीतिक दल, हाम्रो आम नागरिक जनता जति जे छ सबै आइरहेछ, एकबद्धता दिइरहेछ। यो अनसन जबसम्म काम चालु हुँदैन तबसम्म जारी नै रहन्छ। उनीहरूको पनि एकबद्धता छ।
5 वर्षभित्रै निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गरिसक्ने भनिए पनि सरकारले शिलान्यास गरेको 2 वर्ष नाघिसक्दा पनि निर्माण कार्य सुरु नगर्दा स्थानीय आक्रोशित बनेका हुन्। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्माण स्थलमा बोर्ड राख्ने, जग्गा तारजालीले घेरबार गर्ने र डीपीआर निर्माण गर्ने बाहेक अरू केही काम भएको छैन। जसअनुसार प्रतिष्ठान निर्माण स्थल व्यवहारिक अवस्थामा रहँदा अहिले गौचरणमा परिणत भएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा चुनावी मुद्दा बन्ने गरेको प्रतिष्ठान यतिबेला अल्पत्र अवस्थामा रहेको र कसैले चासो नदेखाएपछि आन्दोलनमा उत्रिनु परेको सङ्घर्ष समितिका संयोजक दासको भनाइ छ। उनले आफूहरूका माग सम्बोधन नभएसम्म रिले अनसनका साथै आन्दोलनका अन्य सशक्त कार्यक्रमहरू समेत ल्याउने तयारी गरिएको समेत जानकारी दिए।
यो सप्तरीवासीको लागि मात्रै होइन कि नेपालवासीका लागि एउटा एकदमै राम्रो हुन्थ्यो यहाँ मेडिकल कलेज बन्दा। तर 2-2.5 वर्ष भइसक्यो, 2-2.5 वर्षसम्ममा पनि घेरबार बाहेक केही पनि भएको छैन। जबकि यहाँ कति 52 बिघा 65 बिघा जग्गा निःशुल्क उपलब्ध गराएको छ र यहाँको वातावरण पनि एकदमै राम्रो छ मेडिकल कलेजको लागि। त्यसकारण यो सरकारले अविलम्ब पहल गरी यो कार्य सञ्चालन गरेमा मलाई लाग्छ यो जिल्लावासीको लागि मात्र होइन, यो नेपालवासीको लागि एउटा राम्रो काम हुन्थ्यो। र नेपाली काङ्ग्रेस यो जुन उहाँहरूले अनसन बस्नुभएको छ त्यहाँ उहाँहरूको अनसन प्रति हामी एकबद्धता र समर्थन गर्छौँ।
एक प्रदेश एक स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्ने नीति अनुसार 2075 साल पुस 16 गते मन्त्री परिषदको बैठकले मध्य प्रदेशको राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्ने निर्णय गरेको थियो। यसका लागि 2078 जेठ 21 गतेको मन्त्री परिषद बैठकले प्रतिष्ठान निर्माण गर्न राजविराज नगरपालिका 10 बिरौल स्थित 62 बिघा जग्गा प्रतिष्ठानका नाममा 30 वर्षका लागि लिजमा दिने निर्णय गरेको थियो। जग्गाको टुङ्गो लागेपछि 2078 असार 22 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिष्ठानको भवन निर्माण कार्यको भर्चुअल माध्यमबाट शिलान्यास गरेका थिए। तर 25 महिना बितिसक्दा पनि भवन निर्माणको कुनै सुरसार छैन। गजेन्द्र नारायण सिंह अस्पतालको एउटा कोठा लिएर सञ्चालनमा ल्याइएको प्रतिष्ठानको पूर्वाधार तयारी विकास समितिको कार्यालय अहिले बोर्डमा मात्र सीमित भएको छ। समितिका अध्यक्ष डाक्टर रोहित पोखरेल प्रदेश सभाको निर्वाचनमा उम्मेद्वार बनेपछि अर्को अध्यक्ष नियुक्त गरिएको छैन। त्यस्तै प्रतिष्ठानमा कार्यरत 3 जना कर्मचारीको करार म्याद सकिएपछि प्रतिष्ठान कर्मचारी विहीन बनेको छ। प्रतिष्ठानको पूर्वाधार तयारी विकास समिति कार्यालयका लागि आर्थिक वर्ष 2075-76 देखि हालसम्म 16 करोड 10 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। जसमध्ये 3 करोड 16 लाख 47 हजार खर्च भएको छ भने 12 करोड 93 लाख 52 हजार रुपैयाँ खर्च हुन नसकेर फिर्ता भएको बताइएको छ। प्रतिष्ठान निर्माणको कुल लागत 11 अर्ब 98 करोड रुपैयाँ रहेको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट।